आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुर नगरपालिकामा भर्खरै सरुवा भएर आउनुभएका टीकापुर नगर कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृत टोपेन्द्र के.शी.लाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई र यहाँको सामुदायिक रेडियो टीकापुर एफएम परिवार समेतलाई धन्यवाद छ।
टीकापुरमा सरुवा भएर आउनुभयो, करिब करिब 2 दिन काम पनि गर्नुभयो। काम हेर्दाखेरि अहिले तत्कालका निम्ति प्राथमिकता कसरी निर्धारण गर्नुभएको छ? एउटा प्रशासकीय अधिकृतले गर्नुपर्ने काममा तत्काल तपाईँले केलाई प्राथमिकता दिनुभएको छ?
म यो टीकापुर नगरपालिकामा हाम्रो नगर कार्यपालिकाको अफिसमा कार्यालयमा हाजिर भएको जम्मा 2 दिन मात्रै भएको छ र म अस्ति मात्रै 20 गतेको दिन यहाँ आइपुगेको हो र हिजो यहाँ काम थालनी गरियो र मैले यहाँको सबै कामलाई खास गरी हाम्रो कर्मचारीको व्यवस्थापनको कुरा छ, त्यसपछि समग्र टीकापुर नगरपालिकाभित्रको अन्य कामहरूलाई भर्खरै अध्ययन गर्ने प्रयासमा छु र यसलाई अलि सूक्ष्म रूपमा अलि गहिरो तरिकाले अध्ययन गर्यो भने यहाँ हामीले के के गर्नुपर्छ, के कुरालाई हामीले प्राथमिकता राख्नुपर्छ, के काम भइरहेको छ, के कुरामा हामीले सुधार गर्नुपर्छ इत्यादि सबै कुराको एउटा मार्गचित्र तयार गर्नुपर्छ भन्ने मेरो धारणा छ र त्यसै अनुसारको एउटा एक्सन प्लान बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र यति गर्दै गर्दा मैले यहाँ आउँदा बित्तिकै हाम्रो कर्मचारी साथीहरूसँग पनि एक चरणमा अनौपचारिक रूपमा बसेको छु र कर्मचारी साथीहरूसँग बस्दा यहाँको हाम्रो यो प्रशासनिक पाटो राम्रो जस्तो लागेको छ मलाई। यो विषयमा केही सुधार गर्नुपर्ने कुरा त होला र जो देखिएको छ अहिले सन्तोषजनक छ। यो विषयमा पनि मैले छलफल गरेर उहाँसँग कुराकानी गर्छु, के अगाडि के गर्नुपर्छ, कसरी बढ्नुपर्छ भन्ने कुरामा म लागेको छु र समग्र यहाँको टीकापुर नगरपालिका भित्रको सबै कामहरूलाई अलि राम्रै गहिरेर अध्ययन गर्यो भने त्यसपछि थाहा हुन्छ कि हामीले के गर्नुपर्छ, के कुरालाई प्राथमिकता राख्नुपर्छ, के कुरा अहिले जुन तरिकाले भएको छ यसरी जानुपर्छ। यो सबै कुराको एउटा निर्क्योल गर्न र अगाडि बढ्न सहज हुन्छ भन्ने लाग्छ।
यहाँका समस्याका सन्दर्भमा भन्दाखेरि बढी नगरपालिकाको केन्द्रमा मात्रै कर्मचारीहरू बढी फोकस भएको, वडा तह तल्लो सरकारतिर कर्मचारीहरूको अपुग भएको भन्ने पनि छ। यसको बारेमा तपाईँलाई अहिलेसम्म केही अध्ययन गर्नुभएको छ?
मैले मोटामोटी अध्ययन गरेको छु। जस्तो यहाँले भने जस्तो हाम्रो केन्द्रमा कार्यपालिकाको कार्यालयमा कर्मचारीको संख्या बढी भएको र वडा कार्यालयहरूमा कर्मचारीको संख्या कम छ भन्ने मलाई पनि अनुभव भएको छ। हामीले हिजो मात्रै पनि यो विषयमा छलफल गर्यौं र यही कुरो टुङ्गो गर्नको निमित्त मैले शुक्रबारको दिन 2 बजे हाम्रो स्टाफ बैठक राखेको छु र स्टाफ बैठकमा यो विषयमा अलि विहङ्गम तरिकाले छलफल गर्ने, अलि माइन्युटली छलफल गर्ने र वडा कार्यालयहरूको कामलाई, किनकि वडा कार्यालय भनेको जनताको सबभन्दा नजिकको युनिट हो, त्यस कारणले वडा कार्यालयको कामलाई अझ छरितो र प्रम्प्टनेस बनाउनु पर्ने भए भएर वडा कार्यालयमा कर्मचारीहरूको व्यवस्थापनलाई पहिलो प्राथमिकता राखेर काम गर्नुपर्छ भन्ने लागेको छ र त्यसै अनुसारको वडामा हाम्रा कर्मचारी साथीहरू कति छ, कति आवश्यकता हुन्छ, कति पठाउनुपर्छ, यो विषयमा छलफल गरेर टुङ्गो गर्ने मनसाय छु।
निजामती सेवामा प्रवेश गरिसकेपछि स्थानीय तहमा कति वर्ष बस्नुभयो र के खालको कतिसम्म अनुभव गर्ने अवसर मिल्यो?
म निजामती सेवामा प्रवेश गरेको 2 दशक पुरा भइसकेको छ। म 20 वर्ष पुरा गरेँ, 21औं वर्षमा कार्यरत छु यो निजामती सेवामा र लामो समयसम्म म निजामती सेवामा रहँदासम्म यो गृह प्रशासन अन्तर्गत काम गरियो। जस्तोमा गृह मन्त्रालय अन्तर्गतका इलाका प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय, अञ्चल प्रशासन कार्यालय, क्षेत्रीय प्रशासन कार्यालय, गृह मन्त्रालय, यो जम्मै गृह मन्त्रालय अन्तर्गतका सबै युनिटहरूमा काम गरेको मलाई अनुभव छ। र यो पछिल्लो समय स्थानीय तह अन्तर्गतको हाम्रो दाङको तुलसीपुर उपमहानगरपालिकाको कार्यकारी अधिकृत, प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा 2.5 वर्ष त्यहाँ काम गरेको अनुभव पनि छ। त्यस्तै गरेर म यो बीचमा राप्ती सोनारी भन्ने गाउँपालिका छ बाँके जिल्लाको, त्यो राप्ती सोनारी गाउँपालिकामा पनि प्रमुख प्रशासकीय अधिकृत रूपमा 3-4 महिना काम गरेको थिएँ। यो मोटामोटी हेर्दा 2.5-3 वर्ष स्थानीय तहमा काम गरेको अनुभव पनि छ। र स्थानीय तहको यहाँले जुन यहाँको प्रश्नले जे खोजेको छ, स्थानीय तहहरूमा हरेक स्थानीय तह पछि कामका कतिपय कुराहरू फरक फरक देखिन्छ, यस्तो खालको विविधता पनि छ। र सारमा हामीले स्थानीय तहमा काम गर्दा मूलभूत कुरा चाहिँ स्थानीय तहको जुन हाम्रो स्थानीय सरकार सञ्चालन ऐन छ त्यसलाई मार्गदर्शक मानेर हामीले काम गर्ने।
तपाईँ गृह प्रशासन अन्तर्गत पनि काम गरेको भन्नुभयो र प्रशासकीय अधिकृत भनेपछि अहिले स्थानीय सरकार, यसमा त सबै खालका प्रशासनहरू कमान्डिङ गर्नुपर्ने हुन्छ। कतिको फरक पाउनुभयो गृह र स्थानीय तिरको कुरामा?
यसमा त फरक छ नै, किनकि गृह प्रशासनमा काम गर्दा त्यहाँको कामको प्रकृति र यहाँको कामको प्रकृतिमा फरक छ। जस्तो यहाँलाई म के पनि अनुरोध गर्न चाहन्छु भने जति बेला हामी स्थानीय तहमा काम गर्दै गर्दा त्यस बेलाको स्थानीय जति बेला जनप्रतिनिधि हुनुहुन्न थियो त्यस बेला स्थानीय तहमा काम गर्दै गर्दा र जनप्रतिनिधि आइसकेपछि काम गर्दै गर्दा पनि केही फरक त छ। र स्थानीय तहमा खास गरी एउटा प्रमुख प्रशासकीय अधिकृतको हैसियतले काम गर्दा हामीले प्रशासनिक कामहरूलाई बढी मुख्य केन्द्र भागमा राखेर काम गर्नुपर्ने हुन्छ। हाम्रो कर्मचारीको खटन पटनको स्थिति के छ, कर्मचारीको काम गर्ने तौर तरिका के छ, उहाँले काम कसरी सम्पादन गरेर राख्नु भएको छ, सेवाग्राहीप्रति हामी कति जिम्मेवार छौँ, हामीले सेवाग्राहीप्रति कस्तो व्यवहार गरिरहेका छौँ, हाम्रो काम गर्ने कार्य सम्पादन शैली कस्तो छ, त्यो कुरामा पनि बढी केन्द्रित हुनुपर्छ। र अहिले जनप्रतिनिधि हुँदाखेरि जनप्रतिनिधिहरूले खास गरी स्थानीय तहहरूमा जुन स्थानीय तहको जनप्रतिनिधि हुनुहुन्छ उहाँले आफ्नो स्थानीय तहलाई कस्तो बनाउने, उहाँहरूको केही ड्रिम त होला नि, उहाँहरूको आफ्नो भिजन होला, कतिपय नीति होला, निर्णय गर्नुभयो होला, त्यो नीति निर्माण गरेको कुरा र निर्णय गरेकोलाई हामीले कार्यान्वयन गर्ने।
सवालमा हामीले त्यसलाई अलिकता छरितोपना, अलिकता जवाबदेही तरिकाले काम गर्ने हो। यसै काम गर्ने गरिन्छ। जहाँसम्म गृह प्रशासन र यसको फरकको कुरा छ, अब केही काम गर्दा अब कामको प्रकृति फरक भएको भएर केही फरक चाहिँ हुन्छ।
यो एउटा विकासे अड्डा पनि हो र अहिले एउटा सरकारको अभ्यास पनि गरिरहेछ, सबैभन्दा स्थानीय तहको सरकारको अभ्यास गरिरहेछ स्थानीय सरकारका रूपमा अहिले नगरपालिका र गाउँपालिकाहरूले। अनि यसो हुँदा यहाँ सुशासनको प्रश्न पनि उठ्ने गर्छ। तपाईँ आफू पहिले काम गर्ने क्रममा यो सम्बन्धी के अनुभव गर्नुभयो र अहिले पछिल्लो पटक सुशासनको क्षेत्रमा के गर्छु भन्ने योजना छ तपाईँको?
सुशासन कायम गर्ने कुरामा त्यसलाई हामीले पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने कुरा मैले सुरुदेखि उठान गर्ने मान्छे हो। सुशासनको विषयमा कहीँ कतै कम्प्रोमाइज हुँदैन, त्यसमा सम्झौता हुँदैन भन्ने कुरामा म सुरुदेखि त्यसको एडभोकेसी गरेर आएको मान्छे हो। त्यस कारणले हामीले सुशासन कायम गर्ने कुरामा, हाम्रा कामहरूलाई पारदर्शी बनाउने कुरामा हामीले जुन जुन टुलहरू अपनाउनु पर्छ त्यो सबै खालको टुलहरू, सबै खालको मेथडहरू हामी अपनाउँछौँ। हामीले गरेका कामहरू कति पारदर्शी छन्, हामीले गरेका कामहरू कति सेवाग्राही जनताहरूप्रति र सरकार निकायप्रति कति उत्तरदायी छन्, यो कुरामा हामी असाध्यै गम्भीरताका साथ लाग्छौँ र हामी पारदर्शिता कायम गर्ने कुरा, उत्तरदायित्व वहन गर्ने कुरा, जवाबदेहिता वहन गर्ने कुरा र सारमा हामीले सुशासन कायम गर्ने कुरालाई पहिलो प्राथमिकता राख्छौँ। किनकि हामीले सुशासन कायम गर्न सकेनौँ भने हाम्रो प्रशासन सफल मानिँदैन। तसर्थ सुशासन कायम गर्नका निमित्त हामीले के के टुलहरू अपनाउनुपर्छ, कस्ता कस्ता किसिमका कामहरू गर्नुपर्छ, त्यो सबै खालका गतिविधि काम हामी गर्छौँ। त्यसमा सुशासन कायम गर्ने कुरालाई प्राथमिकता राखेरै काम गर्ने हो। जस्तो हामीले विगतमा पनि, जस्तो मेरो आफ्नो अनुभव पनि छ, मैले जस्तो योभन्दा पहिले दाङको तुलसीपुर उपमहानगरपालिकामा काम गर्दा पनि जनप्रतिनिधि नहुँदाको बेला पनि हामीले विभिन्न खालका सुशासनका टुलहरू अपनाएका थियौँ। सार्वजनिक सुनवाईलाई हामीले असाध्यै नियमित बनाएका थियौँ। पब्लिक हियरिङ, पब्लिक अडिटिङका कुराहरू, जनताहरूले जे जे कुराहरू उहाँहरूले चाहनुहुन्छ त्यो कुरा हामीले सूचना प्रवाह गर्ने कुराहरू, सूचना अधिकारीलाई जहिले पनि अपडेट बनाउने कुराहरू, त्यस आफूले गरेका कामहरूको बारेमा कसैले प्रश्न राख्यो, जिज्ञासा राख्यो भने हामीले तत्काल त्यसको समाधान गर्ने लगायतका यावत हामीले सुशासनका टुलहरू प्रयोग गरेका थियौँ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने सुशासन कायम गर्ने कुरामा हामी जहिले पनि दत्तचित्त छौँ र हामी त्यसमा जहिले पनि सजग छौँ, त्यो गर्नुपर्छ।
अर्को कुरा, स्थानीय सरकार भइसकेपछि अहिले स्थानीय कार्यपालिका र नगरसभालाई, व्यवस्थापिकालाई कानुन बनाउने, निर्माण गर्ने र लागू गर्ने अधिकार पनि छ। टीकापुर नगरपालिकामा धेरै कानुनहरू निर्माण भएका छन्, तर केही कानुनहरू जस्तै अहिले पछिल्लो पटक शिक्षा ऐन बन्न सकेका छैन लगायतका केही कुराहरू छन्। यो कानुन निर्माणको कुरालाई तपाईँले कसरी प्राथमिकतामा राख्नुहुन्छ?
यो विषयमा पनि मैले साथीहरूसँग छलफल गरेको थिएँ। हामीले अहिलेसम्म हाम्रो कार्यपालिकाले कति नियमावली, कति कार्यविधिहरू तयार गरेको छ, कति स्वीकृत गरेको छ, त्यसै हाम्रो नगरसभाबाट कति ऐनहरू बनेका छन्, त्यो सबैको लिस्ट मैले साथीहरूसँग लिएको छु। र मैले के सोचेको छु भने हामीले एउटा राजपत्र, त्यो पनि हामीले करिब करिब हरेक कानुनहरूको 200 देखि 500 संख्यामा राजपत्र छाप्ने, त्यो राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि पनि पारित भएको छ। हामीले टीकापुर राजपत्र नामको राजपत्र छाप्ने र त्यो राजपत्र प्रकाशन गरेर सबै ठाउँमा वितरण गर्नुपर्ने, अन्य सरकारी निकायहरूलाई पनि राजपत्र वितरण गर्नुपर्ने, अब हाम्रो कानुन अनुसार त्यसलाई बिक्री गर्नुपर्ने, त्यसको मूल्य समेत तोकिएको हुन्छ, त्यसै बिक्री समेत गर्न सक्ने हाम्रो प्रावधान छ, त्यसै अनुसार गर्ने जो सोच बनाएको छु। यसले हाम्रो जति कानुनहरू बनेका छन् ती कानुनहरूलाई लिपिबद्ध गरेर हामीले राजपत्र पनि प्रकाशन गर्ने र अहिले बन्न नसकेका जति कानुनहरू होला हामीले कति बनाएका छौँ, जस्तो शिक्षाको कुरा गर्नु यहाँले, शिक्षा सम्बन्धी शिक्षा ऐन हामीले तत्काल बनाउनु छ, त्यो त अब नगरसभाले नै ऐन बनाउने, नगरसभालाई त्यो अधिकार हुन्छ। हामी नगरसभा सुरु हुँदा बित्तिकै हामी त्यो ऐनलाई पनि मूर्त रूप दिन्छौँ। यस्ता शिक्षासँग सम्बन्धित होला यावत विषयका हामीले ऐन कानुन जे बनाउनु पर्छ त्यो बनाउने र त्यसको राजपत्र प्रकाशन गर्ने र त्यसलाई हामी सिलसिलेवार ढङ्गले ती कानुनहरूको लिपिबद्ध तरिकाले कानुनहरू बनाएर त्यो सबै सरकार निकाय सबैलाई हामी त्यसको बारेमा जानकारी पनि गराउने र सबैलाई त्यसलाई हामी म्याक्सिमम एउटा डिस्क्लोज गर्ने हिसाबले जान्छौँ।
हाकिम साहब, अहिले संसार एकातिर गयो, डिजिटल युगतिर गयो, तर नेपालको निजामती प्रशासन र विशेष गरी प्रशासनिक क्षेत्र डिजिटलाइजेसन हुन सकेका अवस्था छैन। प्रविधितर्फ हाम्रा प्रत्येक काम कारबाहीहरू जोडिन सकेका छैनन्। एउटा टेबुलबाट काम सम्पन्न गर्नलाई चारवटा टेबुलमा कागज सर्नुपर्ने हुन्छ र त्यो कागज सर्न 1 देखि 3 दिनसम्म लाग्ने अवस्था छ। यसलाई अन्त्य गर्न सकिँदैन? तपाईँको के छ आफ्नो अवधिको अनुभव?
सकिन्छ, यो सकिन्छ, यसलाई हामीले प्रयास गर्ने हो। तथापि हामी यो जो अहिले धेरै कुरा आएको छ, पेपरलेस गभर्नेन्सको कुरा गर्छ, पेपरलेस गभर्नमेन्टको कुरा गर्छ, हामीले सकभर कागजी प्रक्रियालाई हामीले छोटो गर्ने, हाम्रा विभिन्न कुराहरू कम्प्युटीकृत गर्ने, सबै कुरा त्यसरी सेवा प्रवाह चाँडो गर्ने भन्ने हाम्रो नेपाल सरकारको नीति पनि छ। स्थानीय तहहरूले पनि त्यसलाई प्राथमिकता राखेको स्थिति छ। यहाँलाई म के पनि अनुरोध गर्न चाहन्छु भने स्थानीय तहहरूले जे काम गरिरहेका छन्, स्थानीय तहहरूले गरेको भन्दा अन्य निकायहरूको काममा पनि स्थानीय तह जस्तो अझ देखिँदैन। हामी त स्थानीय तहमा जस्तो हाम्रो हाजिरी कुरा गर्नुहुन्छ भने त्यो ई एटेन्डेन्सको व्यवस्था गर्ने, त्यसपछि हाम्रो सबै कुराहरू यो इलेक्ट्रोनिक माध्यमबाट गर्ने कुरामा हामी प्रयासरत छौँ र यो मलाई लाग्छ हामी यो क्षेत्रमा 1-2 वर्षमा एउटा ठुलो छलाङ पार गर्छौँ भन्ने लाग्छ। त्यसलाई हामीले प्रयास पनि गरेका हो र खास गरी स्थानीय तहहरू स्रोत साधन सम्पन्न पनि छ। स्रोत साधनको हिसाबले स्थानीय तह स्रोत साधन सम्पन्न भएर यो सेवा प्रवाह गर्ने कुरालाई पेपर जस्तो कागजी प्रक्रियालाई हामीले कम गर्ने, छोटो गर्ने र पेपरलेस गभर्मेन्ट भने जस्तो त्यो प्रक्रियालाई हामीले अगाडि लानुपर्छ र त्यसको लागि हामी निरन्तर प्रयास गर्ने र जति सक्यो चाँडो हामी त्यो तर्फ पनि एउटा उपलब्धि हासिल गर्नुपर्छ भन्ने छ, हामी त्यसमा लाग्छौँ।
जस्तै सरकार सञ्चालनका कुरा गर्दाखेरि संविधानले स्थानीय सरकारलाई धेरै काम गर्ने क्षेत्र दिएको छ, तर म्यानपावरको कम छ, अनुभवको कम छ, कानुनको कमी छ। अहिले के भइरहेछ भन्दा टीकापुर नगरपालिका भित्रकै पनि विभिन्न हेर्नुपर्ने निकायमा स्थानीय तहले आफ्नो ढंगले अनुगमन गर्न सकेको, त्यसलाई नियमन गर्न सकेको अवस्था देखिँदैन। तपाईँ आइसकेपछि टीकापुरवासीले के अपेक्षा गर्ने? अब
खासमा टीकापुर नगरपालिका क्षेत्र, टीकापुर नगरवासीहरूले अहिले जे जे खालको अनुभूत गर्नुभएको छ, खासै यो त एउटा राजनीतिक तहबाट, खासै जनप्रतिनिधिको तहबाट धेरै कुरा सम्पादन हुनुपर्छ। जनप्रतिनिधिहरूबाट नै उहाँले अपेक्षा गर्ने हो, जनप्रतिनिधिले कसरी काम गरेर राख्नु भएको छ, जनप्रतिनिधिको कामबाट जनताहरू कति सन्तुष्ट हुनुहुन्छ त्यसको मापन गर्ने एउटा पाटो होला। जहाँसम्म म प्रमुख प्रशासकीय अधिकृतको हैसियतबाट हामीले प्रशासनिक काम सम्पादन गर्ने कुरा छ, यसमा यहाँ टीकापुरवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले जुन जुन जनप्रतिनिधिहरूबाट राजनीतिक तहबाट जे जे कुरा निर्णय भएको छ, जे जे कामहरू सम्पादन गर्ने गरी उहाँहरूको जो निर्णय छ, जे अभियानमा लाग्नु भएको छ, यो टीकापुरलाई एउटा समृद्ध टीकापुर बनाउने, एउटा नमुना योग्य टीकापुर बनाउने, एउटा समुन्नत टीकापुर बनाउने जो अभियान उहाँहरू जनप्रतिनिधिले थाल्नुहोस् भनेको छु मैले। यो टीकापुरलाई एउटा नमुना योग्य टीकापुर बनाउने, समृद्ध टीकापुर बनाउने, एउटा विकासमा ठुलो फड्को मारेको टीकापुर बनाउने एउटा अभियान जनप्रतिनिधिहरूले थाल्ने। त्यसमा हामी जति बेला पनि कर्मचारीको र प्रमुख प्रशासकीय अधिकृतको हैसियतले हामी जति बेला पनि एकाकार गर्न तयार छौँ। हामी जनप्रतिनिधिलाई प्राविधिक सल्लाह दिने कुरा होला, अरू त्यसपछि आएर प्रशासनिक सल्लाह दिने कुरा होला, उहाँको अभियानमा हामी एक्सनमा जाने बेला जहाँ गर्नुपर्छ त्यसको लागि म तयार छु। मैले अस्ति पनि त्यो कुरा भनेको थिएँ। र प्रथमतः यो विषयमा जनप्रतिनिधिहरूको दुईटै कुरा, उहाँहरूको स्पिड र स्पिड दुईटै कुरा उहाँहरूको चाहियो। उहाँहरू त्यो विषयमा अलिक तदारुकता साथ लाग्ने र त्यो लाग्नको लागि हामीले वातावरण तयार गर्ने, सल्लाह दिने र यसमा हामी पनि सँगसँगै जाने कुरा छँदैछ। र हिजो मात्रै एक दुईवटा समस्या यहाँ मैले देखेँ, त्यो कुरा मैले यहाँ सेयर गर्न आवश्यक पनि ठानेको छु। जस्तो हाम्रो यहाँको फोहोर मैला व्यवस्थापन सम्बन्धी पनि अलिअलि समस्या छ, यसलाई पनि हामी चाँडो एउटा निष्कर्षमा पुर्याउँ र यसलाई समाधान गरौँ भन्ने मेरो सल्लाह छ। सुकुम्बासी साथीहरू पनि हामी कहाँ एउटा समस्या लिएर आउनु भएको छ, यो पनि एउटा समस्याको रूपमा रहेछ। यस्ता समस्याहरू त स्थानीय तहमा जहाँ पनि छन्, ती समस्याहरूलाई समाधान गर्ने, चाँडो समाधान गर्नेतर्फ पनि हामी सबै लाग्न जरुरी छ, यो पनि मैले
यहाँले भनेको कुरालाई नै मैले गत नगरसभाले गरेका केही नीतिगत कुराहरू र कार्यान्वयनका समस्यामा देखिएका कमजोरीका सन्दर्भमा थोरै यहाँलाई जानकारी गराउन लगाएँ। नगरसभाले जनप्रतिनिधिले त निर्णय गर्ने हो, त्यसलाई विधि अन्तर्गत ढालेर त्यसलाई कार्यान्वयन गर्ने काम त स्थानीय प्रशासनकै हो, विशेष गरी जो तपाईँको नेतृत्वमा रहन्छ। जस्तै जनता आवास कार्यक्रम सञ्चालन गर्ने भनेर नगरसभाबाट भएको निर्णय कार्यान्वयन हुन सक्ने अवस्था अहिलेसम्म पनि छैन। यस्तै तपाईँको चाहिँ कैयौँ कार्यक्रमहरू जो नगरसभाले भएको थियो तिनको कार्यविधि नबनेर तिनलाई तपाईँको चाहिँ एउटा नीतिगत, तिनको नीतिगत रूपमा त्यसको एउटा प्रारूप नबनेर कार्यान्वयन हुन नसकेको अवस्था छ। यसमा त स्थानीय सरकारको कर्मचारी संयन्त्रले को नै भूमिका हुन्छ नि, हैन?
अवश्य जस्तो यहाँले भने जस्तो जनता आवास कार्यक्रम होला अथवा यावत खालका जो कार्यक्रम होलान्, जो हामीले एउटा नीतिको रूपमा अगाडि ल्याएका होला, एउटा अभियानको रूपमा अगाडि ल्याएका होला, त्यसको ग्राउन्ड रियालिटी के छ, त्यसको व्यावहारिक पक्ष के छ, त्यो इम्प्लिमेन्टेसन गर्न योग्य छ कि छैन, त्यसको इम्प्लिमेन्टेबिलिटीको स्थिति के छ, त्यो त हामी अलिकता गहन रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। जहाँसम्म अब त्यसको कानुनी पक्षलाई हेरेर, त्यसको प्राविधिक पक्षलाई हेरेर जति गर्न सकिन्छ कर्मचारीको तर्फबाट गर्ने कुरामा हामी कन्जुसाइ गर्दैनौँ, हामी त्यसलाई तदारुकता साथ अगाडि बढाउँछौँ। तर त्यसको व्यावहारिक हिसाबले, कानुनी हिसाबले कुनै अडचन अथवा कुनै समस्या छ भने त्यो कहाँनिर समस्या छ त्यो पनि बाधा अड्काउ फुकाउनु पर्यो। र जस्तो त्यस्ता कतिपय कुराहरू जो हामीले गर्नुपर्ने हो, कर्मचारीको तर्फबाट हामीले जे त्यसमा तदारुकता अपनाउनु पर्ने हो, त्यो विगतमा केही नभएका छन् भने पनि हामी त्यसलाई अगाडि बढाउने हो र आगामी दिनमा पनि त्यसलाई कार्यान्वयन गर्नका लागि हामी एकदम तदारुकता साथ लाग्नुपर्छ र लाग्छौँ।
भनेपछि त्यस्ता कुराहरूमा कमी कमजोरी कुनै पनि नराखेर तपाईँ अगाडि बढ्नका निम्ति प्रशासनिक ढङ्गले अगाडि लाग्नुहुन्छ।
अवश्य हामी, म जस्तो प्रमुख प्रशासकीय अधिकृत, हाम्रा स्टाफ, हाम्रा साथीहरू, हाम्रो कर्मचारीहरू, हाम्रो जो सबै हाम्रो जो विङ छ त्यो एकदमै स्मुथली अगाडि जान्छ, अगाडि बढ्छौँ। र मुख्य कुरा हामीले त्यसको कार्यान्वयन गर्दै गर्दा हामी त्यसको कानुनी पाटो, त्यसको प्राविधिक कुरा, कतिपय त्यसका व्यवहारिक कुरा, सबै कुराहरू हेरेर इम्प्लिमेन्टेसन गर्न कति सम्भव हुन्छ त्यो कुरा हेरेर अगाडि बढ्ने हो।
हामी कार्यक्रमको निर्धारित समयको करिब करिब अन्त्यतिर आइरहेको छौँ। मैले तपाईँलाई अन्तमा के प्रश्न गर्ने खोजेँ भने स्थानीय तहहरूको भित्रको विकास निर्माणका सन्दर्भमा सबैभन्दा ठूलो जटिलता असारी विकास हो। अहिले त सरकारले संविधानमा नै स्थानीय तहको बजेट कहिले आउने त्यो स्पष्ट गरिसकेका छ, सबै नीतिहरू पारित भइसकेका छ, तथापि काम जेठ र असारमा गएर गर्ने चलन छ। कसरी रोक्नुहुन्छ यो कुरालाई?
हो, यो समस्या देखियो। जस्तो मैले पनि विगतमा काम गर्दा मलाई के अनुभव छ भने पहिलो चौमासिकमा हामीले 30% काम गर्ने, दोस्रो चौमासिकमा थप 40% काम गरेर 70% काम पुर्याउने, बाँकी रहेको 30% काम तेस्रो चौमासिकको जेठ मसानसम्म सम्पादन गरिसक्नुपर्छ भन्ने हिसाबले एउटा एक्सन प्लान गराएर मैले दाङमा काम गरेको एउटा उदाहरण छ। म यहाँ समक्ष यो प्रस्तुत गर्न चाहन्छु। मैले जनप्रतिनिधि नहुँदा बेला हामीले त्यो एउटा एक्सन प्लान बनाएर कर्मचारीलाई त्यो खालको निर्देशन दिएर हामीले काम गरेका थियौँ। र अहिले पछिल्लो समयमा विभिन्न खालका कतिपय समस्या अथवा के बाध्यताले हो हाम्रो कामहरू जम्मै अब अन्तिम तेस्रो चौमा सुरु गर्ने, जेठ असारतिर कामको प्रेसर बढी हुने, यो खालको समस्या छ। यो रोगबाट हामी पनि पीडित छौँ। जस्तो यहाँ टीकापुरको कुरा गर्ने हो भने पनि हामीले अहिले जम्मै हेरे, जम्मै हाम्रो करिब करिब पुँजीगत तर्फको एक तिहाई पनि काम भएको स्थिति छैन। हामीले यो विषयमा ढिलो गरेकै हो, ढिलो भएकै छ, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। र यसलाई अब हामी तेस्रो चौमासिकमा छौँ। म जस्तो हिजो आउँदा बित्तिकै हामीले धेरै योजना कमसेकम झन्डै एक दर्जन योजनाहरूको टेन्डर प्रक्रियाको टुङ्गो गरेर हामीले संसदलाई आह्वान गरिसकेका छौँ। अब हामी एक दुई हप्तामा यो जम्मै काम टुङ्ग्याएर वैशाख जेठ र असारको 15 गतेभित्रै सबै काम सम्पादन गर्नुपर्छ। यो खालको एक्सन प्लानबाट हामी अगाडि लागेका छौँ। र म के पनि यहाँलाई आश्वासन दिन चाहन्छु भने आगामी आर्थिक वर्षमा जस्तो हाम्रो असारको 10 गते हाम्रो बजेट पेश हुन्छ र बजेट स्वीकृत भएर पारित भइसकेको छ भने आगामी आर्थिक वर्षमा हामीले सुरुदेखि एउटा रुटिन बनाएर, एउटा टाइम फ्रेम समेत बनाएर पहिलो चौमासीमा यो काम गर्ने, दोस्रो चौमासीमा यति काम गर्ने, तेस्रो चौमासीमा यति काम सम्पादन गर्न सक्ने गरी एउटा एक्सन प्लानका साथ अगाडि जान्छौँ, जाने प्रयास गर्छौँ र त्यसरी अर्को वर्ष सम्भवतः हामी समयमा काम सम्पादन गरौँला भन्ने मलाई विश्वास छ। र जहाँसम्म यो वर्षको कुरा हो, हामी अलिकति ढिलो भएकै छ र यसलाई पनि हामी अब समय व्यवस्थापन गरेर जति सक्यो चाँडो सक्ने प्रयासमा छौँ।
कार्यक्रमको अन्तमा म एउटा प्रश्न गर्न चाहन्छु। हाम्रा योजना कार्यान्वयनको चरण हेर्दा, योजना छनौटको चरण हेर्दाखेरि कुनै पनि ठूला योजनाहरू वर्षमा नगरपालिकाबाट सम्पादन हुने योजनामा डिटेल इस्टिमेट बिना नै बजेट छुट्याइन्छ अनि डिपिआर बिना नै बजेट छुट्याइन्छ। कतै त्यो योजनामा बजेट बढी हुन्छ भने कतै बजेट नपुग्ने समस्या हुन्छ। यत्रो प्राविधिक जनशक्ति छ तपाईँहरूसँग, कम्तीमा 4-5 वटा योजनाहरू जो आगामी वर्ष कार्यान्वयन हुँदैछन् तिनीहरूको डिपिआर बनाएर अनि मात्रै बजेट विनियोजन गर्न सकिँदैन?
सकिन्छ, त्यो जरुरी पनि छ। जस्ता ठुल्ठुला योजनाहरू एक किसिमले हाम्रो स्थानीय स्तरका प्राइड प्रोजेक्टको रूपमा जो हामी त्यस्ता खालका योजनाहरू जो हामी पहिचान गर्छौँ, त्यस्ता योजनाहरूको लागि हामीले डिटेल इस्टिमेट गर्ने, डिटेल इस्टिमेट गरेपछि त्यही अनुसारको बजेट एलोकेसन गर्न सक्यो भने त्यो राम्रो हुन्छ, त्यो गर्न जरुरी पनि छ। तर हामी कहाँ कतिपय के छ समस्या भने योजनाको लागि आवश्यकता कति छ, कति बजेट चाहिने हो, त्यो भन्दा पनि हामीले विभिन्न योजनाहरूमा आफ्नो हिसाबले बजेट दिने र कुनै योजनाहरूको लागि आवश्यकताभन्दा बढी पनि बजेट हुन जाने, कुनै योजनालाई कम पनि हुन जाने, यो खालको समस्या छ। तर हामीले वास्तविक कति बजेट आवश्यकता पर्ने हो त्यसको इस्टिमेट, डिटेल इस्टिमेट गरेर त्यही अनुसारको बजेट विनियोजन गर्नेतर्फ लाग्नु पनि पर्छ, जरुरी पनि छ, त्यो गर्नु पनि पर्छ।
हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण समयका बावजुद धेरै कुराहरू नगरवासीहरूलाई जानकारी गराइदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।